पालपूर्जा नभएका भूकम्प पीडितहरूले पनि अब जग्गा दर्ता गर्न पाउने। नगरवासीलाई चाँडै जग्गा दर्ता गराउन बज्रबाराही नगरपालिकाका कार्यकारी अधिकृत पन्थीको आह्वान। छलफल बिना नै विदेशी लगानी सम्बन्धी ऐन ल्याउन खोजेको भन्दै किसानहरूद्वारा सरकारको विरोध। कृषि रणनीतिको प्रावधान विपरीत ऐन ल्याउने तयारी गरेको आरोप। मुलुकमा हिन्दू राष्ट्र स्थापना गर्ने संकल्पसहित राप्रपा र राप्रपा नेपालबीच एकीकरण। एकीकरणपछि नयाँ पार्टीको नाम राष्ट्रिय प्रजातन्त्र पार्टी राखियो। संसद र सरकारले विगतमा दिएका निर्देशनको कार्य प्रगति नभएको भन्दै सचिवहरूसँग प्रधानमन्त्री असन्तुष्ट। आम जनताका हितलाई केन्द्रमा राखेर काम गर्न निर्देशन। र अर्थ समितिद्वारा बाफिया मस्यौदा पारित। संवैधानिक पद धारण गरेको व्यक्ति ब्याङ्कको सञ्चालक रहन नपाउने व्यवस्था।